यसरी हामीले अको प्रयोग गर्छौँ। सामान्यतया नाउनमा एस थपेर प्लुरल हुने गर्दछ। यो हामीलाई we all know. Okay, हामी सबैलाई थाहा छ कि नाउनमा एस थप्यो भने नाउनमा काउन्टेबल सिङ्गुलर नाउनमा, कुन नाउन? काउन्टेबल सिङ्गुलर नाउनमा S थपेर के गरिन्छ?
Countable singular.
प्लुरल बनाइन्छ।
Plural.
Plural बनाइन्छ। काउन्टेबल सिङ्गुलर नाउनमा एस थपेर प्लुरल बनाइन्छ। Okay, this is the first rule. नाउनमा एस थपेर प्लुरल बनाइन्छ। जस्तो कस्तो अवस्थामा नाउनमा एस थपेर प्लुरल बनाइन्छ त? ल, त्यस्ता नाउनहरू जस्तो there are so many words, naming words where we add s to make plural.
Mm.
B-O-Y, boy. This word we can write this word.
Yeah.
Suppose singular, plural. सामान्यतया एस थपेर जस्तो B-O-Y boy, boy, B-O-Y-S boys, केटाहरू, Boy, boys.
Boys.
त्यसरी G-I-R-L boy भनेको एउटा केटो, बोयज केटाहरू। G-I-R-L girl, G-I-R-L-S girls, केटीहरू, या केटीहरू।
Girls.
त्यसै गरी R-A-T rat, R-A-T rat भनेको मुसो, R-A-T-S rats मुसाहरू। त्यसरी B-O-Y boy केटो, B-O-Y-S boys केटाहरू, G-I-R-L girl, G-I-R-L-S girls, R-A-T rat र R-A-T-S rats. ल है त, suppose these are some of the words. अब यसमा ल Pavitra ma'am, you can unmute please. Pavitra ma'am,
Hello, sir.
yes, are you fine? ल,
I'm good, sir. What about you?
yeah, I'm also fine ma'am. What is the difference between boy and boys, ma'am? What is boy here?
Boy singular, boys plural.
Boy singular, boys plural भयो।
Yeah.
अब हामीले यो बिचमा फरक के छ? बोयसँग हामीले सामान्यतया अ लगाउँछौँ यहाँ, अ बोय, अ गर्ल, अ ऱ्याट।
एउटा भयो भने अ भयो।
धेरै छ भने प्लुरल भयो हो। एउटा केटो एउटा मात्रै छ भने हामीले बिओवाई बोय, जस्तो he is a boy, ऊ एउटा केटो हो भन्नु पऱ्यो भने हामीले ऊ एउटा केटो हो भन्दा हामीले के भन्छौँ?
Boy.
What do say? What is said?
He is a boy.
Yeah, he is a boy.
Boy. Boy. Boy.
He is a boy, ऊ केटो हो।
Yeah.
अथवा हामीले एउटा भन्ने शब्द राख्न पनि सक्छौँ, नराख्न पनि सक्छौँ। जस्तो हामीले ऊ एउटा केटो हो भन्नु पऱ्यो, ऊ केटो हो मात्र हामीले ऊ केटो हो, ऊ केटो हो भन्दा हामीले he is a
Boy.
boy, he is a boy. अक्सर हामीले we should use a here, he is a boy, ऊ केटो हो भन्दा। त्यसै गरी ऊ केटो हो, ऊ केटो होको प्लुरल तिनीहरू
केटा
केटाहरू
हुन्।
हुन् भन्दा what is said here? तिनीहरू।
They are boys.
अब हिलाई हामीले देमा लिनु पर्यो, तिनीहरू भन्दा देमा लिनु पर्यो।
They are boys.
They are boys, they are boys. So here he पनि देमा गयो, किनभने not only a boy, यो अ बोय मात्रै होइन, अ बोयलाई boys.
Boys.
Yes, when we change a boy into boys, boys, here subject is changed, he is changed into they, he लाई हामीले देमा चेन्ज गर्छौँ एन्ड is लाई हामीले आरमा चेन्ज गर्यौँ। यसरी समग्रतामा यो चेन्ज हुन्छ। र अर्को रुल के छ? What is the rule? सामान्यतया नाउनमा एस थपेर प्लुरल बनाइन्छ भने सिङ्गुलर नाउनसँग के हुन्छ? सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब र plural noun takes Plural noun takes plural verb, plural verb. अब यो सिङ्गुलर भर्ब र प्लुरल भर्ब भनेको के होला? कुन कुन भर्बलाई हामीले सिङ्गुलर भर्ब, कुन कुन भर्बलाई प्लुरल भर्ब भन्छौँ? कुन कुन भर्ब सिङ्गुलर भर्ब, कुन कुन भर्ब प्लुरल भर्ब? म्याम, थाहा छ हजुरलाई? What are singular verbs?
मैले सबै भुलेँ मैले। अब आज बल्ल क्लास आएको कति दिन, 10 दिन पछाडि म।
ल, सिङ्गुलर भर्ब भिडियो त हेर्नुभयो होला सिङ्गुलर।
भिडियो नि हेर्ने टाइमै भएन, 10 घन्टा 12 घन्टा काम थियो।
ए ल, ए ओके ओके, ल एकदम म्याम।
अब भोलिबाट सब हेर्दैछु म।
ए हस् हस् म्याम। ल Dilip sir, what are singular verbs please?
Is, was, has, does, V5.
Is, was, has, yeah, is, was, has, does र V5. These are singular verbs है त। And what are plural verbs? Are, were, have, do, V1.
Are, were, have, do, V1.
ल, यिनीहरू चाहिँ यिनीहरूलाई हामी प्लुरल भर्ब भन्छौँ। जब नाउन सिङ्गुलर हुन्छ, सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्यो हामीले। जब नाउन प्लुरल हुन्छ, हामीले प्लुरल भर्बको प्रयोग गर्नु पर्यो। मतलब अब यहाँ के बुझ्नु पर्यो हामीले? अब बोयसँग यो सिङ्गुलर नाउन हो नि त। अब बोय भनेको एउटा केटो अथवा केटो मात्रै भन्दा पनि हुन्छ। अब बोय है, जस्तो हामीले this is the rule here. अब हामीले सिङ्गुलरबाट plural, SINGULAR singular, PLURAL plural. A boy को BOYS boys plural भयो। अब बोय भनेको केटो, बोयज केटाहरू। त्यसरी अ गर्ल केटी, GIRLS girls केटीहरू। ल, एस मात्रै लागेर प्लुरल बन्ने हामी प्र्याक्टिस गरौँ। एस मात्रै लागेर, जस्तो आरएटी ऱ्याट, ऱ्याटको के हुनसक्छ? Rats. Okay, a rat, a rat, a ऱ्याटको a rat, RATS rats.
Rats. Rats.
Okay, ल अब बोयबाट बनाउनु पऱ्यो हामीले singular plural, singular subject takes singular verb and singular noun takes singular verb and plural noun takes plural verb. A boy singular, boys केटाहरू प्लुरल। जस्तो अ बोय भनेको केटो, केटोले झोला बोकिरहेको छ, केटोले झोला बोकिरहेको छ भन्नु पर्यो। कसरी भन्ने हामीले?
A boy is carrying a bag.
A boy is, yes, carrying, बोकिरहेको भन्दा CARRY क्यारीबाट carrying a BAG bag. A boy is carrying a bag. केटोले झोला बोकिरहेको छ अन्त a boy is carrying a bag. त्यस्तै केटाहरूले झोला बोकिरहेका छन्, केटाहरूले झोला बोकिरहेका छन्, के भन्ने हामीले? बोकिरहेका छन्। अब बोयलाई हामीले के गर्छौँ? केटाहरूले भन्दा BOYS boys are CARRYING carrying bags.
Carrying bags.
यहाँ Boys भयो नि त, boys भन्दा हामीले Are र चाहिँ is.
Boys are carrying bags.
अब बोयसँग is, singular verb इजको प्रयोग गरियो। A boy is carrying a bag. त्यसरी BOYS boys केटाहरू भन्दा हामीले के को प्रयोग गर्यौँ? ARE आरको प्रयोग गर्यौँ हो। त्यसै गरी हामीले स्टुडेन्ट भन्छौँ नि, जस्तो अ स्टुडेन्ट, यसको प्लुरल STUDENTS students. त्यस्तै अ टिचर, अ टिचरको प्लुरल के हुन्छ? TEACHERS teachers. अब हामीले अ टिचरसँग कुन कुन सब्जेक्ट, कुन कुन भर्ब प्रयोग गर्न सक्छौँ हामीले? अ टिचरसँग is भन्नु पर्यो। ओके, जस्तो अ टिचर अथवा अ स्टुडेन्ट, अ स्टुडेन्टबाट गर्दा अ स्टुडेन्टसँग हामीले के के गर्न सक्ने भयौँ? A student is A student was, a student has, होइन र अ स्टुडेन्ट डज र अ स्टुडेन्टसँग हामीले भर्ब 5 को प्रयोग गर्न सक्यौँ, किनभने a student singular noun, singular नाउनसँग हामीले singular verb is, was, has, does, verb 5 प्रयोग गर्नु पर्यो। अ स्टुडेन्ट, जस्तो अ स्टुडेन्ट is के हुनसक्छ यहाँ? Learning English. A student is learning English, a student are हुँदैन। त्यसरी a student was learning English, a student was learning English या वेयर लर्निङ इङ्ग्लिस गर्न मिलेन। त्यसै गरी अ स्टुडेन्ट सिङ्गुलर नाउन भयो नि, सिङ्गुलर नाउनसँग has, a student has learned English. त्यसरी a student is learning English, विद्यार्थीले अङ्ग्रेजी सिकिरहेको छ। अ स्टुडेन्ट वाज लर्निङ, विद्यार्थीले अङ्ग्रेजी सिकिरहेको थियो। अ स्टुडेन्ट ह्याज, हामीले यहाँ ह्याभ गर्नु हुँदैन। अ स्टुडेन्ट ह्याज लर्न, विद्यार्थीले सिकेको छ। अब कहिलेकाहीँ विद्यार्थीले सिक्दैन भन्नु पऱ्यो, a student does not learn भन्नु पऱ्यो। सिक्दैन भन्दा does not, a student do not भन्न मिलेन, a student does not learn. त्यसै गरी भर्ब 5 भन्ने बित्तिकै हामीले अ स्टुडेन्ट लर्न्स भन्नु पऱ्यो, अ स्टुडेन्ट लर्न्स है त। त्यसै गरी स्टुडेन्ट्स हुँदा के हुन्छ होला त? स्टुडेन्ट्स, स्टुडेन्ट्स विद्यार्थीहरूले, students are, students were, students के छ have, students do, students verb 1। Students plural भयो नि। स्टुडेन्ट्स विद्यार्थीहरूले सिकिरहेका छन् भन्दा हामीले के भन्न सक्छौँ? स्टुडेन्ट्स are learning, विद्यार्थीहरूले सिकिरहेका छन्। स्टुडेन्ट्स are learning, सिकिरहेका छन्। ल, सिकिरहेका थिए, विद्यार्थीहरूले सिकिरहेका थिए। स्टुडेन्ट्स वाज नभएर के भयो? स्टुडेन्ट्स वर लर्निङ, विद्यार्थीहरूले सिकिरहेका थिए। सो स्टुडेन्ट्स वर लर्निङ। विद्यार्थीहरूले सिकेका छन्, students have learned, students have learned English, विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्नु पऱ्यो, do not learn, students do not learn English. त्यसरी students learns English, LERNS, learns, verb 5। So students plural, plural noun takes plural verbs. Plural नाउनसँग हामीले प्लुरल भर्ब प्रयोग गर्नु पऱ्यो। प्लुरल भर्ब भन्नाले आरको प्रयोग गर्नु पऱ्यो, वर, have, do र verb 5, sorry verb 1। Students learn, students learn, students learn, verb 1 को युज गर्नु पऱ्यो यहाँ।
Yeah.
We shouldn't use verb 5. Students learn school English. ल, जस्तो अब हामीले सपोज, ल Mira ma'am please you can unmute. Okay, teacher, a teacher or teachers के हुन्छ होला? अ टिचर गर्ने कि अ टिचर अर टिचर्स? ल, अ टिचर र टिचर्समा के गर्ने है त? Does not go to school के हुन्छ होला यहाँ? A teacher or teachers, a teacher go to school हुन्छ कि teachers go to school? Mira KC please unmute गर्नुहोला। कविता म्याम, कविता खुलाल प्लिज हजुरले अनम्युट गर्नुहोला।
हजुर sir.
Yeah,
A teacher go to school हुन्छ होला।
a teacher go to school.
School.
Go कुन हो, भर्ब 1 हो कि भर्ब 5?
Please.
V1 हो कि V5?
भवन हो कि five.
A teacher
Teacher go to.
Verb one go, verb goes, verb five होला नि।
अनि यहाँ go, टिचर्स हुन्छ होला यहाँ? अ टिचर हुन्छ कि टिचर्स?
Teachers.
Teachers हुने भयो।
Teacher school.
Teachers, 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 teachers go to school.
Teach.
Verb one भएपछि त प्लुरल नाउन चाहियो नि त हामीलाई, होइन र?
हो sir.
Teachers go to school.
School.
जस्तो dot dot does not get angry के हुन्छ होला? A teacher does not get angry or teachers does not get angry. Does not get भनेको, does not get angry भनेको रिसाउनु हुन्न भनेको, रिसाउनु हुन्न, रिसाउनु हुन्न, does not get angry के हुन्छ? Teachers or a teacher.
A teacher.
किन अ टिचर भयो? किन अ टिचर? किनभने डजको प्रयोग हामीले Singular नाउनसँग, singular verb, does singular verb हो।
Singular.
त्यसमा अ टिचर भनेको सिङ्गुलर नाउन, हामीले डज not get angry भएकोले रिसाउनु हुन्न भन्दा a teacher does not get angry भन्नुपर्छ। टिचर्स हुनलाई के हुनु पर्यो? टिचर्स हुनलाई डज not get angry होइन, do not get angry हो। Do not get angry छ भने हामीले यहाँ teachers do not get angry, शिक्षकहरू रिसाउनुहुन्न। डज not get angry भनेको पनि रिसाउनुहुन्न भन्ने नै अर्थ हुन्छ। Do not get angry भनेको पनि के हुन्छ? रिसाउनु हुन्न भन्ने अर्थ लाग्छ। यो दुवैको मिनिङ सिमिलर छ। डज not get angry रिसाउनुहुन्न, do not get angry रिसाउनुहुन्न। अब अ टिचर कस्तो अवस्थामा हैन, कस्तो अवस्थामा टिचर्स भन्नाले शिक्षक रिसाउनुहुन्न भन्दा a teacher does not get angry, शिक्षक रिसाउनुहुन्न, शिक्षकहरू रिसाउनुहुन्न भन्दा teachers do not get angry. यसरी डजको प्रयोग हामीले सिङ्गुलर नाउनसँग गर्नु पर्यो, डुको प्रयोग प्लुरल नाउनसँग गर्नु पर्यो। ल नेक्स्ट वान, ल dot has, dot has some books, dot has some books, dot have some books के हुन्छ होला? Number 1, number 2। Has भनेको, ह्याज र ह्याभको अर्थ यहाँ ह्याज भनेको सँग छ, ह्याभको अर्थ पनि सँग छ, किनकि ह्याज ह्याभ पछि भर्ब थ्री छैन भने ह्याज ह्याभको अर्थ सँग छ भन्ने हुन्छ, यदि ह्याज ह्याभको पछाडि भर्ब थ्री छैन भने। ओके, डट डट सँग छन् केही किताबहरू, सम बुक्स भनेको केही किताबहरू, यहाँ पनि सम बुक्स छ। ल अ टिचर अर टिचर्स, कुनमा अ टिचर, कुनमा हामीले टिचर्स गर्ने होला? ल जय सर, जय कुमार अधिकारी प्लिज हजुरले भन्न सक्नुहुन्छ।
Your teacher has some book. Teachers have some book.
A teacher has some books, यहाँ के हुन्छ?
Teachers.
Teachers have some books.
Teachers have some books.
A टिचरसँग हामीले ह्याजको प्रयोग, टिचर्ससँग ह्याभको प्रयोग। वाइ? किनकि टिचर्स प्लुरल नाउन छ भने हामीले प्लुरल भर्ब चाहिन्छ। Are, were, have, do, verb one, these are plural verbs. त्यस कारणले टिचर्स have some books, शिक्षकहरूसँग केही किताबहरू छन्। A teacher has some books, शिक्षकसँग केही किताबहरू छन्, शिक्षकसँग केही किताबहरू छन्। A teacher has some books, शिक्षकहरूसँग केही किताबहरू छन्। Teachers have some books, है त। Are you clear? यसरी सिङ्गुलर नाउन र प्लुरल नाउनको असर परिरहेको हुन्छ।
है त। जस्तो dot go to school, dot go to school, dot goes to school. ल, यो दुवैको अर्थ स्कुल जानु भन्ने अर्थ हुन्छ। ओके, गो भनेको जानु, टु स्कुल स्कुल जानु, गोज भनेको पनि जानु भन्ने हुन्छ, जानुहुन्छ भन्ने सेन्समा छ यहाँ दुवै। गो टु स्कुल भनेको पनि के हो? स्कुल जानुहुन्छ, स्कुल जानुहुन्छ। त्यसै गरी गोज टु स्कुल भनेको पनि के हो? What does this mean? School जानुहुन्छ, यसको अर्थ पनि जानुहुन्छ भन्ने हुन्छ। ल, कुनमा के हुन्छ होला? ल, Shweta ma'am, could you please, could you try? Does not go to school a teacher or teachers? Which one is correct? Okay, Shweta ma'am is not free. Ranjita ma'am, Ranjita Limbu, please you can unmute. Ranjita ma'am.
Yes, sir.
Yeah, please.
Good evening, sir.
Yes, good evening ma'am. ल, गो टु स्कुल भनेको स्कुल जानुहुन्छ, गोज टु स्कुल भनेको पनि what does it mean? School जानुहुन्छ। ल, के हुन्छ होला? A teacher or teachers?
Teachers go to school. A teachers goes to school.
No, no, not a teachers,
होइन।
होइन?
only a teacher, teachers, दुईटा मात्रै हो।
होइन।
अ टिचर्स त हुँदैन, एउटा शिक्षकहरू यस्तो हुँदैन। अ टिचर अर टिचर्स
ए, अ चाहिँ छोडेर टिचर मात्रै?
हो, होइन, टिचरमा अ लाग्छ, अ टिचर, टिचरमा अ लाग्छ, टिचर्समा अ लाग्दैन। A teacher or teachers,
अन्त माथिल्लोमा अ टिचर होला, तल्लोमा टिचर्स मात्रै होला।
a teacher, यसमा यहाँ टिचर्स। ल, go, what is go here? अब हामीले ल गो भर्ब वान कि भर्ब फाइभ?
Go to school.
हामीले भर्ब One र भर्ब फाइभ थाहा पाउनु पर्यो यहाँ।
Verb one.
Go verb one, goes verb five, verb five.
Verb five.
पहिला यो बुझ्नु पर्यो कुन भर्ब वान कुन भर्ब फाइभ। सामान्यतया काम गरेको जनाउने शब्दलाई हामी भर्ब भन्छौँ, क्रिया भन्छौँ। जुन शब्दले क्रियाकलाप जनाउँछ त्यसलाई क्रिया भन्छौँ। जस्तो जिओ गो जानु, जिओएस गोज जान्छ, जान्छे, जानुहुन्छ। गो भनेको, गोको अर्थ के के हुन्छ होला? जान्छु, जान्छौ, जान्छौँ, जान्छन्
जान्छ।
हो। त्यसरी अ टिचर भन्दा सिङ्गुलर भयो, यहाँ जान्छु हुँदैन, जान्छु, जान्छौ, जान्छौ, जान्छन्। जिओएस गोज भनेको जान्छु, जान्छे, जानुहुन्छ। शिक्षक जानुहुन्छ भन्दा जिओएस गोज, यहाँ अ टिचर हुन्छ। अ टिचरसँग भर्ब फाइभ लाग्छ, किनकि अ टिचर भनेको एउटा टिचर भनेपछि जिओएस गोज त भर्ब फाइभ भयो, किनकि सिङ्गुलर नाउनसँग यहाँ के भनेको छ? सिङ्गुलर भर्ब, भर्ब फाइभ। त्यस कारण अ टिचरसँग गोज हुन्छ, यहाँ चाहिँ टिचर्स हुन्छ, टिएसिएचइआरएस टिचर्स भनेपछि त धेरैजना शिक्षकहरू भयो नि त। टिचर्स भनेको शिक्षकहरू, अ टिचर भनेको त शिक्षक मात्रै हो। सो टिचर्स भन्दा जिओ गो टु स्कुल भन्नुपर्छ, भर्ब वान हुनुपर्छ यहाँ। टिचर्स शिक्षकहरू भन्दा भर्ब वान, अ टिचर एउटा मात्रै शिक्षक भन्दाखेरि भर्ब फाइभ एसएस लगाउनुपर्छ है त। ल म्याम फेरि है त, dot टिएसिएचइएस टिचिज इङ्ग्लिस भनेको के हो? यो अङ्ग्रेजी सिकाउनुहुन्छ भनेको। Dot teach English, teach English के हुँदो रहेछ? यो टिच भर्ब वान, भर्ब वान, यो टिचिज भनेको भर्ब फाइभ। टिचिज भनेको पनि सिकाउनुहुन्छ, टिच भनेको पनि सिकाउनुहुन्छ। के हुन्छ होला? अ टिचर अ टिचर्स, माथिल्लोमा के हुन्छ? A teacher.
Yes.
A teacher teaches English, यहाँनिर के हुन्छ?
Teachers.
Teachers teach English, शिक्षकहरूले अङ्ग्रेजी सिकाउनुहुन्छ। मतलब हामीले के बुझ्नु पर्यो भनेपछि, के बुझ्नु पर्यो भने जब सिङ्गुलर नाउन छ भने हामीले के के प्रयोग गर्नु पर्यो त्यसोमा? सिङ्गुलर र प्लुरल भन्ने हुन्छ नि, सिङ्गुलर र प्लुरल। जस्तो सिङ्गुलर र प्लुरलमा मानौ a teacher, teacher, a teacher भन्यो भने सिङ्गुलर भयो, प्लुरलमा जाँदा के भयो? टिएसिएचइआरएस टिचर्स भयो भने यस्तो अवस्थामा हामीले अ टिचरसँग के के प्रयोग गर्नु पर्यो? अ टिचरसँग is लाग्छ, अ टिचर is भन्नु पर्यो। अ टिचरसँग वाज हैन, अ टिचरसँग ह्याज, अ टिचरसँग डज लाग्छ र अ टिचरसँग भर्ब फाइभ लाग्छ। यो पाँचवटा कुरा हामीले सम्झिनु पर्यो। ओके, त्यसै गरी टिचर्स छ भने टिचर्ससँग के हुन्छ? आर हुन्छ। टिचर्सको पछाडि डब्लुइआरई वर हुन्छ। टिचर्सको पछाडि एचएभी have हुन्छ। टिचर्सको पछाडि डु लाग्छ र टिचर्सको पछाडि भर्ब वान लाग्छ। यसरी बुझ्नु पर्यो है त, भर्ब वान। यसरी a teacher is, a teacher was, a teacher has, a teacher does, does not भन्नु पर्यो। A teacher GOES goes, verb five SES लाग्छ। टिचर्स भन्यो भने are, were, have, do, verb one यो हुन्छ। यसलाई हामीले सम्झिनु पर्ने हुन्छ, यो सिङ्गुलर भर्ब र प्लुरल भर्ब। ल, यसरी हामीले मोस्ट अफ the nouns, धेरै जसो नाउनमा एस एस लाग्यो भने एस लागेर प्लुरल भन्छ। जस्तो बिओवाई बोयबाट बिओवाइएस बोइज, केटाहरू। जस्तो जिआइआरएल गर्लबाट GIRLS girls, rat rats, SESC समुद्रबाट एसइएससी समुद्रहरू भयो। ल रन्जिता म्याम,
हजुर।
ल म्याम प्लिज, हजुरले यसलाई सरस्वती रिड मात्रै गर्नुभयो हुन्छ। ल के के भनेको छ? एस एस लागेर सिङ्गुलर। जस्तो बिओवाई बोय, बोय मिन्स केटो छ नि
हजुर।
हैन, यसको प्लुरल के भयो?
Boys.
Boys. ऊ एउटा केटो हो भन्दा के भन्ने?
He is a boy.
He is a boy. तिनीहरू केटाहरू हुन्।
They are boys.
Yes, they are boys. उनी एउटा केटी हुन्।
She is a girl.
Girl, तिनीहरू केटीहरू हुन्।
अनि त्यसमा नि दे लाग्छ होला होइन? They are girls.
they नै लाग्छ। They are girls. या त्यहाँ एउटा मुसो छ।
त्यहाँ भने चाहिँ के that?
There, there, THERE there.
There is a mouse.
There is a RAT rat. Mouse पनि हुन्छ, त्यो आउँदैछ।
Mouse.
There is a rat भन्ने, there is a rat.
There is a
त्यहाँ मुसाहरू छन्।
There are rats.
There are rats. There are rats. यसरी there is a rat, there are rats. ल त्यसै गरी एसइएससी भनेको समुद्र, एसइएस सिज। जस्तो मैले एउटा समुद्र देखेको छु।
I have
I have seen a sea, sea, yes, yes, I have seen a sea.
seen. Seen.
मैले समुद्र देखेको छु एउटा। मैले समुद्रहरू देखेको छु।
I have seen. I have seen the sea.
I have seen the seas, yeah, I have seen the seas. यो हुन्छ। त्यसरी स्टारको स्टार्स, ताराहरू। WINDOW window, window means झ्याल, विन्डोज झ्यालहरू। नेक्स्ट STONE stone means ढुङ्गा, STONES stones means ढुङ्गाहरू। जस्तो अ स्टोन is hard, ढुङ्गा साह्रो हुन्छ, कडा हुन्छ भन्दा हामीले अ स्टोन is hard भन्छौँ। ढुङ्गाहरू कडा छन् भन्दा हामीले STONES stones are
Are hards.
Hard, Hard मात्र भन्छौँ, हार्ड्स हुँदैन।
Hard.
Stones are hard, ढुङ्गाहरू साह्रो हुन्छ।
Stone.
ढुङ्गा कस्तो हुन्छ भन्दा के भन्ने? How is a stone, ढुङ्गा कस्तो हुन्छ। ढुङ्गाहरू कस्ता हुन्छन् भन्दा how are
Stone.
stones, how are stones, ढुङ्गाहरू कस्तो हुन्छन्।
Stones.
How is a stone, ढुङ्गा कस्तो हुन्छ भन्दा how is a stone, एउटा ढुङ्गालाई अ स्टोन is hard भन्नु पऱ्यो। ढुङ्गाहरू कस्ता हुन्छन् भन्दा how are stones, stones are hard भन्नुपर्ने हुन्छ। त्यसै गरी काउ, COW cow means गाई, COWS cows means गाईहरू।
गाई।
ल, काउबाट कसरी हामीले वाक्य बनाउन सक्छौँ म्याम? गाईले घाँस खाइरहेको छ, गाईले घाँस खाइरहेको छ।
खै म The cow, a cow हो।
या अ काउ भन्नु पऱ्यो। A cow
A cow eat grass.
खाइरहेको छ भन्दा a cow is eating grass भन्ने।
Eating grass.
Yes, a cow is eating grass. गाईहरूले घाँस खाइरहेका छन्।
Cows are grass.
Cows are eating grass, cows are eating grass. यसरी a cow is eating grass, cows are eating grass. एउटा मात्रै गाईले घाँस खाइरहेको छ भन्दा काउ is eating grass, गाईहरूले घाँस खाइरहेका छन् भन्दा काउज are eating grass है त म्याम। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, गणेश लेख्नु भएको छ के हो? GANES, please हजुरले अनम्युट गर्नुहोला।
Yes, sir, yes.
या हजुरको नेम प्लिज के छ, अलि clear देखिरहेको?
I'm from Kalimbo.
Yeah, okay ma'am, okay. BOK PN पेनबाट एउटा sentence please. PN pen.
This is a pen.
This is a pen, very good. यो एउटा कलम हो भन्दा हामीले this is a PN pen भन्छौँ हो।
Pen.
ओके, अब यसलाई हामीले प्लुरलमा बनाउँदा पिएनएस पेन्समा लैजाँदा के हुन्छ होला? This is a pen, यो एउटा कलम हो। अब हामीले पिएनएस पेन्सबाट बनाउनु पऱ्यो भने दिसलाई के गर्ने, इजलाई के गर्ने? ल, यो एउटा कलम हो, this is a pen.
They are pen. Pens. No, sir.
अब हामीले पिएनएस पेन्सबाट बनाउनु पर्यो। जस्तो this is a cow, यो एउटा गाई हो भन्दा this is a cow. अब यी गाईहरू हुन् भन्दा के भन्ने? जस्तो यी कलमहरू हुन् भन्दा के भन्ने? अब
They are pens.
हजुर, these, sorry, THESE, these are PNS pens भन्नुपर्ने हुन्छ है त।
Pen.
हो, जस्तो यो एउटा गाई हो भन्दा के भन्ने? ल, काउबाट पनि बनाउन सक्नुहुन्छ हजुरले। के भन्ने ma'am?
This is a cow.
This is a cow. यी गाईहरू हुन् भन्दा
These are cows.
yeah, these are COWS cows.
Cows.
यसरी singular, this is a pen, these are pens plural, that is a cow, those are cows plural.
Plural.
त्यस्तै बुकबाट त्यो एउटा किताब हो।
This is a book.
जस्तो द्याटबाट अब टाढा छ किताब मानौँ,
Okay, sir.
हामीले that is a book भन्छौँ।
Book.
एउटा किताब छ भने that is a book. Okay, त्यसै गरेर किताबहरू धेरै छन् भने बुक्स भन्नु पर्यो। अब यसलाई प्लुरलमा लिँदा के हुन्छ होला?
They are books.
Those, those are books, ती किताबहरू हुन्।
Those are.
त्यसरी that is a book, त्यो एउटा किताब हो। That is a book, त्यो किताब हो। Those are books, ती किताबहरू हुन्।
Book.
Those are books. नदी गहिरो हुन्छ भन्दा के भन्ने? The river is deep भन्न सक्छौँ हामीले, हो। The river
The river is deep.
is deep. नदीहरू गहिरा हुन्छन् भन्दा the rivers are, a river is deep भन्दा पनि हुन्छ। ओके, रिभर्स are deep. जस्तो नदी गहिरो हुन्छ भन्दा a river is deep, A river is deep.
Rivers are
नदी गहिरो हुन्छ। नदीहरू गहिरो हुन्छन् भन्दा हामीले के भन्न सक्छौँ? Rivers are deep.
Deep.
Rivers are deep. यो हुन्छ। रिभर is deep, नदी गहिरो हुन्छ, इज लाग्यो। Rivers are deep. So यसरी मोस्ट अफ the words, धेरै जसो वर्डमा के हुँदो रहेछ, एस मात्र लागेर प्लुरल हुँदो रहेछ। जस्तो रिभरमा रिभर्स नदीहरू, डोरमा डोर्स ढोकाहरू, सपमा सप्स, टेबलमा टेबल्स, है त ma'am. Okay, the next, the Kumar sir, you can unmute.
Yes, sir.
Hello, good evening, sir.
ल, good evening sir, good evening sir. ल के केटाहरू आइरहेका छन्?
Boys are coming.
Are boys
Are boys coming?
coming? Yeah, are boys coming? एउटा केटो आइरहेको छ।
A boy is coming.
Is a boy coming?
Is boy coming?
Yeah. केटीहरूको लामो कपाल छ।
Girls are long hair.
Girls have long hair.
Girls have long hair.
केटीको कपाल लामो छ। A girl has long hair.
Girls has long hair.
त्यहाँ एउटा नदी छ।
There are river.
There is a
There is a river.
river. There is a river. के तपाईँले नदीहरू देख्नुभएको छ? Have you seen
Have you seen rivers?
rivers? के तपाईँले एउटा नदी देख्नुभएको छ?
Have you seen a river?
Have you seen a river?
Rivers?
Yeah, देख्नुभएको छ भन्दा। गाईहरूले घाँस खान्छन्।
Cows are eat grass.
Cows eat grass.
Cows eat grass.
एउटा गाईले घाँस खान्छ अथवा गाईले घाँस खान्छ। A cow eats grass.
A cow is a cow eats a cow eats grass.
Grass. Grass. Okay. ल, सेकेन्ड रुल छ यहाँ। कस्तो अवस्थामा नाउनको पछाडि इएस थप्ने हामीले? नाउनको अन्त्यमा S, SS, SH, CH, OX, Z भएमा प्लुरल बनाउँदा इएस थप्ने।
Plural A.
जब नाउनको अन्त्यमा एस आउँछ, एसएस आउँछ, एसएच आउँछ, सिएच आउँछ, ओ आउँछ र एक्सजेड आएमा प्लुरल बनाउँदा इएस थपिन्छ, अन्त्यमा एस आयो भने।
Yes,
जस्तो ल यहाँ दिएको छ नि, बियुएस
bus.
बस, अन्त्यमा के आएको छ?
B
S आएको छ। अब यसको Plural के हुन्छ होला?
S I. Buses.
बसिज, is हुन्छ नि फेरि यसको उच्चारण, ES for is, buses.
Buses.
Next,
Buses.
what is this?
Class.
CLASS class, कक्षा,
Class. Classes.
Classes, classes कक्षाहरू।
Classes.
जस्तो यहाँ कति कक्षाहरू छन् भन्दा कसरी भन्न सक्छौँ हामीले? How many
How many classes are there?
classes are here? यहाँ कति कक्षाहरू छन्? How many classes are here? तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
How
What class do you read?
how classes do you read?
What class do you read? तपाईँ कति कक्षामा पढ्नुहुन्छ? What class do you read?
Sorry.
How many classes are there? त्यहाँ कति कक्षाहरू छन्? How many classes, कति कक्षाहरू भन्दा how many classes भन्नु पर्यो। What class do you read? तपाईँ कुन कक्षामा पढ्नुहुन्छ, के कक्षा, कति कक्षामा पढ्नुहुन्छ भन्दा यो हुन्छ। क्लासबाट क्लासेस। जस्तो त्यहाँ एउटा कक्षा छ भन्दा के हुन्छ होला? त्यहाँ एउटा कक्षा छ,
There is a
there is a class हो नि। त्यहाँ एउटा कक्षा छ भन्दा there is classes होइन, there is a class, त्यहाँ एउटा कक्षा छ।
class. There is a class.
त्यहाँ दुईटा कक्षाहरू छन् भन्दा there are two class or classes, two classes.
There are two class. Two classes.
There is a class, एउटा कक्षा भन्दा there is a class. There are two classes, त्यहाँ दुईटा कक्षाहरू छन् भन्दा there are two classes.
Class. There are two classes.
Next one, BRUSH brush. Brush means कुचो।
कुचो।
कुचो कहाँ छ भन्दा के भन्ने? कुचो कहाँ छ?
Where is brush is?
Where is the brush?
Brush.
कुचो नै कहाँ छ भन्दा where is a brush or where is a brush?
Where is the
कुचो कहाँ छ?
Where is the brush?
या ब्रस कहाँ छ? कुचो कहाँ छ भन्दा where is a brush?
Brush.
अब कुचाहरू कहाँ छन् भन्नु पर्यो। कुचाहरू कहाँ छन्? अब इजले काम गर्छ त।
Where is brushes?
Where is brushes? BRUSHES brushes. ल यसमा अलिकति मिस्टेक भयो, अलिकति मिस्टेक भयो सर।
Brushes.
के मिस्टेक भयो होला? What is the mistake here? जस्तो where is a brush, कुचो कहाँ छ, ब्रसहरू कहाँ छन् भन्दा वेयर is भन्ने हो त होइन, where
Where
Where are
are भन्ने हो। Where are brushes? Yeah where are brushes?
are brushes?
Where are
Yeah यस्तो हुन्छ। ब्रसबाट ब्रसेस भन्ने बित्तिकै यहाँ आर आयो, आर भइहाल्छ। Where is a brush, कुचो कहाँ छ? वेयर are brushes, कुचोहरू कहाँ छन्? ल BUSH Bush भनेको झाडी, बुस भनेको झाडी, बुसिस भनेको झाडीहरू।
कहाँ छन्?
त्यहाँ एउटा झाडी छ भन्दा हामीले के भन्न सक्छौँ?
There is a
There is a,
There is a bush.
yes, there is
bus.
a bush. Yeah, there
Bush.
Bush.
is a bush, there is a bush.
Bush.
त्यहाँ एउटा झाडी छ। त्यहाँ कति झाडीहरू छन् भन्दा के भन्ने? How many Bush भन्ने कि how many bushes? त्यहाँ कति झाडीहरू छन्?
How many
How many bushes?
How many भन्ने बित्तिकै how many Bush मात्र भन्नु हुँदैन। How many bushes are there?
Bushes are there?
How many bushes are there? यदि कसैले how many bush are there भन्यो भने यो मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? Is it correct or not? How many bush is there भन्यो भने यो मिल्यो कि मिलेन?
How many
जस्तो how many bushes are there, how many bush are there, how many bush is there, कुन चाहिँ करेक्ट, कुन चाहिँ incorrect? This is correct, यो मिल्यो हो,
How many bushes?
How many bush are there? The right हुन्छ।
यो चाहिँ मिल्यो, फर्स्ट वान मिल्यो हो। अब सेकेन्ड र थर्ड,
सेकेन्ड चाहिँ मिलेन होला।
सेकेन्ड मिलेन होला।
How many bushes are there? Bush are
First चाहिँ
How many bush are there मिलेन।
चाहिँ मिल्यो।
थर्ड के भयो होला? How many bush is there,
Third right भयो। How many bush is there? Right.
right भयो। यो पनि मिल्दैन,
Third is correct. Oh, why?
मिलेन। How many भन्ने बित्तिकै बुस हुँदैन, बुसिस बनाउनै पर्छ।
How much bush is there?
यो बुस त, बुसमा त मच लाग्दै लाग्दैन, अनकाउन्टेबल नाउन अघि मच हो। So how many bushes are there is only correct. How many bush are there पनि हुँदैन, how many bush is there पनि हुँदैन है त।
How many bushes are there?
मतलब how many हुने बित्तिकै के हुनु पर्यो? Here should be plural noun, singular noun हुँदैन how many पछि है त। त्यो how much भन्ने हुन्छ, त्यो अनकाउन्टेबल नाउन अघि मात्रै हुन्छ। ल बेन्चबाट बेन्चिज। ल यहाँ एउटा बेन्च छ,
There is a bench.
Yes.
Here is a bench.
There is a bench,
यहाँ दुईटा बेन्चहरू छन्।
There are two
There are two bench.
There are two benches, benches,
benches. Benches.
benches.
Benches.
Okay, MANGO म्याङ्गोबाट MANGOES mangoes.
Bench.
Mangoes.
तपाईँले कति आँप किन्नुभयो, खानुभयो?
How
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 many
many
many mangoes
how many mangoes
mangoes?
did you
did you buy?
How many mangoes did you
eat?
Did you eat?
How many mangoes did you eat? अब यहाँ how much mango did you eat हुन्छ त? मिल्यो कि मिलेन?
How much
How much mango did you eat? मिल्यो कि मिलेन? How much mango did you eat?
मिलेन।
How much mango did you eat मिल्यो?
मिलेन सर। यो how many mangoes did you eat चाहिँ मिल्यो।
How many mangoes did you eat मिल्यो। How much mango did you eat अथवा हामीले how many mango, how many MANGO mango did you eat? Okay, ल यो सेन्टेन्सेसमा how many mangoes did you eat मिल्यो। How much mango did you eat, this is incorrect. How many mango did you eat पनि यो पनि मिलेन है त, यो पनि मिलेन।
Wrong.
How many mangoes did you eat, how much mango did you eat पनि भएन, how many mango did you eat पनि हुँदैन। How many पछि सधैँ प्लुरल नाउन आउनु पर्यो, प्लुरल नाउन एसएस लागेको हुनु पर्यो। ल very good, thank you ma'am, thank you so much. यसरी हामीले एस लगाएर इएस लागेर, जस्तै यहाँ किन इएस लाग्यो त, अन्त्यमा एक्स छ हो, अन्त्यमा यहाँ ओ भएकोले इएस लाग्यो, अन्त्यमा एक्स भएकोले यहाँ ओएक्स एस मात्रै भएन, ओएक्स इएस भयो, बिओएक्स बक्स अन्त्यमा एक्स आएको छ भने हामीले इएस लगाउनु पर्यो, यहाँ एस मात्र लगाएर हुँदैन। अर्थात् यदि नाउनको अन्त्यमा S, SS, SH, CH, OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। तर केही वर्डहरू छ अन्त्यमा ओ हुँदा पनि एस मात्रै लाग्छ। म्याङ्गो बाहेक लगभग अरू वर्डमा अन्त्यमा ओ छ भने एस मात्रै लाग्छ। जस्तो रेडियो, रेडियोज। मसँग एउटा रेडियो छ भन्दा के भन्ने? How can we say? What is that?
Have a
I
I have
I have
one radio.
one. I have a radio.
have a radio.
I have
radio.
मसँग एउटा
I radio.
Radio छ भन्दा I have a RADIO radio.
Radio.
मसँग दुईटा रेडियो छ भन्दा I have two
I have two radios.
radios.
radios, RADIOS radios. तपाईँसँग कति रेडियो थिए भन्दा के भन्ने? How many
How many
How many radios
radios
radios?
did you have?
did
Did you have?
you
तपाईँसँग कति रेडियोहरू थिए भन्दा how many radios did you have?
You have.
have?
तपाईँसँग कति रेडियोहरू थिए? यसरी I have a radio, I have two radios, I have many radios, how many radios did you have? अर्को रेडियोमा पनि एस मात्र लाग्दो रहेछ है त। ल, एमएएनजिओ म्याङ्गो बाहेक अरूमा अन्त्यमा ओ छ भने एस मात्रै लाग्दो रहेछ। लोगोज, केआइएलओ किलोबाट किलोज। म एक किलो चिनी किन्छु, म एक किलो चिनी किन्छु भन्दा के भन्ने? म एक किलो चिनी किन्छु,
I buy 1
1 kilo.
I buy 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 a kilo of भन्दा पनि हुन्छ।
kilo
I buy a kilo, I buy,
sugar.
Kilo.
I BUY buy a kilo
I buy a kilo.
I buy a kilo
sugar, a kilo of sugar भन्दा पनि हुन्छ। I kilo of SU sugar, म एक किलो चिनी किन्छु।
I buy a kilo of sugar.
sugar. I buy a kilo
I buy a kilo of sugar, म एक किलो
चिनी किन्छु।
चिनी किन्छु भन्दा यो भयो। म 2 किलो चिनी किन्छु भन्नु पऱ्यो।
sugar. चिनी किन्छु।
ल, I buy
I buy 2 kilos of sugar.
2 kilos, yes, 2 KILOS kilos of
Kilos of sugar.
Kilo.
SUGR sugar.
Kilo.
यसरी सुगरबाट सुगर्स हुँदैन SUGARS, तर अ किलोको चाहिँ 2 किलोज हुन्छ। किलो सिङ्गुलर, किलोज प्लुरल। यहाँ पनि इएस लागेन। ल, फोटोमा पनि त्यही भयो। फोटोको PHOTOES or PHOTOS,
Photos.
Photos, PHOTOS। यसरी कमान्डो, कमान्डोमा पनि के भयो? Commandos,
Commandos.
Commandos. Okay, यसरी हामीले इएस। ल अर्को रुल छ यहाँ, के छ ल यसलाई you can read one of you please. Pavitra ma'am.
Yes sir.
ल के रहेछ अर्को नियम?
शब्दको अन्त्यमा वाई, एस र सो अघि कन्सोनेन्ट छ भने वाईलाई हटाएर IS गरिन्छ।
वाइको अगाडि कन्सोनेन्ट हुनु पर्यो। कन्सोनेन्ट भनेको एइआइओयु बाहेक अरू, कन्सोनेन्ट भनेको एइआइओयु बाहेक अरू लेटर्स कन्सोनेन्ट। फेरि यहाँ पनि छ नि एउटा तरबाट के भनेको छ?
तर वाई भन्दा अगाडि भोवेल छ भने वाई पछि एस थपिन्छ।
तर वाइ भन्दा अगाडि भावल एइआइओयु छ भने वाइ पछि एस थपिन्छ। यो भनेको के होला? सिङ्गुलर नाउनको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर IES गर्नु पर्यो। जस्तो सिआइटिवाई सिटी भन्यो भने अन्त्यमा वाइ छ,
CITIS cities.
सिआइटिआइइएस, वाइलाई हटाएर IES गरियो। शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने, जस्तो सिआइटिवाई सिटी सहर, काठमाडौँ एउटा सहर हो भन्दा कसरी भन्न सक्छौँ हामीले?
Kathmandu is a city.
Kathmandu is a city,
City.
Kathmandu is a KHAKTHMANDU, Kathmandu is a city.
DU City.
जस्तै अब हामीले काठमाडौँ र विराटनगर ठुला सहरहरू हुन् भन्दा कसरी भन्न सक्छौँ? Kathmandu and
Kathmandu and Biratnagar
Biratnagar are
are big cities.
big cities. Yes, big city भनेर हुँदैन,
Big cities.
big cities भन्नुपर्ने हुन्छ। Kathmandu and Biratnagar are big cities.
Big city.
Yes, सिटीबाट cities भन्नु। नेक्स्ट वान, अरू के होला? अन्त्यमा वाइ छ, त्यसपछि त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने वाइलाई हटाएर IES गर्नु पर्यो।
IS थप्ने।
जस्तो एलएडिवाई लेडी महिला, एलएडिवाइएस हुन्छ त हुँदैन,
लेडिज।
एलएडिआइएस। यहाँ के गर्यौँ हामीले?
IES थपे।
वाइलाई हटाएर। किन यसो गरेको?
लेडीको अन्तिममा वाइ छ, why consonant letter हो, अनि त्यसलाई हटाएर सिङ्गुलरमा वाइ आयो भने प्लुरलमा IS हुन्छ।
IES गर्यो। त्यसो भने बिओवाई बोयलाई पनि बिओआइइएस किन नभएको? यहाँ पनि त वाइ छ अन्त्य, यहाँ पनि त अन्त्यमा वाइ छ।
बोय।
बिओवाई बोयमा पनि अन्त्यमा वाइ छ, किन IES नगरेको केटाहरू भन्दा?
वाइ हटाएर IS थपे।
कहाँ यो मिल्यो र त? यो बोइज भने मिल्यो?
कन्सोनेन्ट लेटर why छ भने
बोइज मात्रै हुन्छ त यहाँ त,
बोयको त बोइज हुन्छ, IS हुँदैन।
किन भयो नभएको?
बोइजको प्लुरल बोइज हुन्छ।
किन बिओवाइएस भएको IES नलागेको?
बोय भनेको नाउन हो, त्यही भएर।
एलएडिवाई के हो?
ल सर, बोय भावल अक्षर आउँछ सर, त्यही भएर।
एलएडिवाई के हो त? यो पनि त नाउन हो। सिआइटिवाई सहर भनेको झन् यो ठाउँको नाम भयो। एलएडिवाई लेडी महिला भनेपछि यो पनि व्यक्तिको नाम भयो।
सर भावल अक्षर आउँछ सर, त्यही भएर।
बिएबिवाई हो, वाइभन्दा अगाडि ओ भनेको भावल हो, त्यस कारण यदि वाइभन्दा अगाडि भावल लेटर छ भने यस मात्रै थपिन्छ, नाउन भएर होइन।
ए।
के भनेको छ नियममा? त्यसैले हामी नियमलाई एकदम ख्याल गर्नुपर्छ। शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर IES गर्ने।
वाइको अगाडि कन्सोनेन्ट भएपछि वाइको अगाडि टी कन्सोनेन्ट छ नि त, त्यस कारणले वाइआइइएस भएको। एलएडिवाई लेडीमा पनि वाइको अगाडि के छ? What is here? D छ नि त, डी त कन्सोनेन्ट भयो होइन र? डी कन्सोनेन्ट भयो हो। त्यस कारणले यस्तो अवस्थामा कन्सोनेन्ट छ भने के गर्ने हामीले?
IS.
IES गर्ने हो है त, आइइएस गर्ने हो।
ल।
यसरी बुझ्नुपर्छ। किन हो भावल छ भने यस मात्रै लगाउने।
भवेल छ भने एस मात्रै लगाउने।
जस्तो मङ्की छ नि, मङ्कीको स्पेलिङ के हुन्छ?
MONKEY monkey.
त्यसमा पनि के गर्ने? आइइएस गर्ने हो त, MONKEYS गर्ने।
MONKEY IS monkey. ए केइएस मङ्किज मात्रै, एस मात्रै लाग्छ।
अब एस मात्र लाग्यो। DONKEY डङ्कीमा पनि एस मात्र लाग्यो। TOY टोयमा एस मात्र लाग्यो। यस्तो छ नि, MONKEY मङ्कीको प्लुरल के हुन्छ? MONKEYS monkeys.
YS Monkeys.
किन भएको भन्दा वाइभन्दा अगाडि
भन्दा अगाडि भवेल साउन्ड छ, त्यही भएर।
भावल साउन्ड छ भने, भावल लेटर छ भने यो भइहाल्छ। ल बिएबिवाई बेबीको BABIES babies हो। ARMY आर्मीको ARMIES armies. त्यहाँ एउटा आर्मी छ भन्दा के भन्ने ल भन्नुहोस् त? त्यहाँ एउटा आर्मी हुनुहुन्छ।
There is a army.
There is a army, त्यस्तो हुँदैन कि अहिले।
म त फर्स्ट डे हो, फेरि थाहा छैन।
के हुन्छ होला? There is an army होला।
An army vowel sound भयो।
There is an army, आर्मीको ए भावल छ। There is an army, त्यहाँ दुईवटा आर्मीहरू हुनुहुन्छ।
There are two armies.
के हुन्छ?
Two army.
ARMIES, ARMY army के भयो अब? ARMIES भयो।
IS.
जस्तो आर्मीको पछाडि एस लाग्दैन। जस्तो हामीले यदि ARMYS गऱ्यौँ भने यो के भयो? रङ भयो।
रङ भयो।
आर्मीको पछाडि वाइ छ, त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने हामीले स्वतः यो वाइलाई के गर्नु पर्यो? हामीले वाइलाई आइएसमा लिनु पर्यो।
वाइलाई हटाएर IS थप्नु पर्यो।
ल, this is the rule. स्टोरीमा पनि त्यही भयो, स्टोरीको स्टोरिज, कन्ट्रीको कन्ट्रिज।
स्टोरी.
र एउटा वाक्य हजुरले, नेपाल एउटा देश हो।
Country. Nepal is a country.
Nepal is a country.
Country.
Nepal एउटा देश हो। नेपाल र भारत छिमेकी देशहरू हुन् भन्नुपर्दा के भन्ने?
Nepal and Bharat are.
Nepal and India are भन्दा पनि हुन्छ।
India are
India are NEIGHBOUSRING neighboring
neighbor neighboring
COUNTRIES countries.
country.
यसरी भन्छ। Nepal is a country, Nepal and India are neighbouring countries.
Neighboring countries.
Countries, yes, छिमेकी देशहरू हुन् भन्दा Nepal and India are neighbouring countries भन्नु पऱ्यो, होइन? किन यस्तो भएको? कन्ट्रीको कन्ट्रिज किन भयो?
कन्ट्री वाइदेखि अगाडि कन्सोनेन्ट लेटर छ, त्यही भएर IS थप्यो।
यस भयो। फ्लाईको FLIES flies. ल, यहाँ एउटा रुल छ, singular verbs is, was, has, does verb 5, plural verbs भनेको are, were, have, do verb 1। तर वाइभन्दा अगाडि भवल एइआइओयु छ भने वाइ पछि एस थपिन्छ। जस्तो मङ्कीमा हेर्नुहोस् त, किन यस्तो भयो? मङ्कीमा किन आइएस भएन?
कन्सोनेन्ट भवेल साउन्ड छ, त्यही भएर एस थप्यो।
हो, DONKEY डङ्की।
भवेल डङ्कीमा पनि भवेल लेटर छ, एस थप्यो।
जस्तो यहाँ KEY की चाबी,
कीमा पनि भवेल हो, त्यही भएर एस थप्यो।
एस थपियो। त्यसरी RAY रे भनेको किरण,
रे भवेल्स एस थप्यो।
एस थपियो। बोय केटोको BOYS boys,
बोयमा पनि भवेल्स भएर एस थप्यो।
एस थपियो। यस, भेरी गुड। ल, thank you, thank you so much है त।
Excuse me sir.
Yes please.
म त आज फर्स्ट डे हो, अनि यहाँ अब के गर्नुपर्छ जोइन हुनको लागि, कि पेहरू कहिले गर्नुपर्छ पैसा भनेर।
ए ठिकै छ, पे उता पर्सनल्ली कुरा गरौँला नि है त, हजुरले पर्सनल्ली गरौँला म्याम। ठिकै छ ठिकै छ ठिक छ।
सरी सर।
9858055600मा गर्नु होला म्याम।
हुन्छ सर, ओके।
हस्, त्यहाँ कुरा गर्नु होला। ओके ल, त्यसै गरी नेक्स्ट पार्टिसिपेन्ट ल Shweta ma'am, are you free or not? I think you are not free. ल Dilip sir, you can unmute please. हजुरकै पालो आयो जस्तो लाग्यो। दिलीप सर, दिलीप बाठा। ल कुमार सर, यो turn. Kumar sir, ल यो टर्न।
Okay sir. हजुर सर।
ल सर, अब हामी नेक्स्ट रुल छ यहाँनिर के भनेको छ सर यहाँ, यदि शब्दको अन्त्यमा
यही शब्द अन्त्यमा एफ वा ई भएमा प्लुरल बनाउँदा सो एफलाई पीलाई हटाएर भिएस गरिन्छ।
एफई भएमा हो, यदि शब्दको अन्त्यमा एफ वा एफई भएमा प्लुरल बनाउँदा सो एफ एफईलाई हटाएर भिएस गरिन्छ।
सिङ्गुलर।
ओके, टिएचआइइएफ थिफमा सिङ्गुलरमा टिएचआइइएफ Thief छ भने प्लुरल बनाउँदा के भयो?
Thief. Thief.
टिएचआइइभिएस भयो है त, थिभ्स भयो हो, टिएचआइइभिएस थिभ्स, चोरहरू।
Thief. Thief.
यहाँ के भयो ल, टिएचआइइएफ थिफमा एस मात्र नलाग्नुको कारण के रहेछ? अन्त्यमा एफवाइएफई भएमा प्लुरल बनाउँदा एफवाइएफलाई हटाएर के गरिँदो रहेछ? भिएस गरिँदो रहेछ।
Yes.
जस्तो टिएचआइइएफ थिफ हुँदा अन्त्यमा के छ यहाँ? एफ छ, अनि टिएचआइइएफएस नगर्ने। जस्तो he is a THIEF thief भयो हो, he is a thief, ऊ चोर हो भन्दाखेरि हामीले he is a thief भन्छौँ। तिनीहरू चोरहरू हुन् भन्दा के भन्ने? What do you say? हिलाई देमा लिनु पर्यो हो, they are
They are.
They are
They are thief. They are thief.
THIEVES गर्नु पर्यो, थिभ्स। यो एफलाई हटाइदिनु पर्यो हामीले हो, यो एफलाई हटाएर टिएचआइई पछि भिएस थप्नु पर्यो, थिभ्स भन्यो भने चोरहरू भयो है त। त्यसै गरी next one, KNIFE knife means चक्कु, चक्कुहरू, केएनआइएफई नाइफ चक्कुहरू। तिमीले कति चक्कुहरू किन्यौ भन्दा कसरी सोध्ने होला कसैलाई?
How many
How
How
knife?
many
many
How many knife buy
knives did you buy?
did you buy?
did you buy?
How many knives did you buy?
Buy.
त्यहाँ एउटा चक्कु छ भन्दा हामीले there is a knife.
There is a knife.
Knife. How many knives did you buy? तिमीले कति चक्कुहरू किन्यौ? There is a knife, त्यहाँ एउटा चक्कु छ।
There एउटा चक्कु छ।
त्यसै गरी there are some knife भन्ने कि there is some knife, there is some knife, there are some knife, there are some knife, there are, there THERE, there are SOME some, KNIVES, KNIVES knives, there is some knife, there is SOME some, KNIFE knife, there is some knife. Which one is correct? कुन ठिक होला कुमार सर? ल कुन कुन ठिक, कुन कुन बेठिक? There is a knife, right or wrong?
There is a knife. Right, sir.
Right. ल there is some knife, right or wrong? There is knife भनेको त्यहाँ एउटा चक्कु छ भयो। There is some knife भन्दा यो ठिक छ कि बेठिक?
यो रङ हो सर।
यो रङ छ। ल there are some knife, there are some knife,
wrong. यो पनि रङै हो सर।
There are some knife भन्दा यो पनि रङ भयो। There are some KNIVES knives.
यो पनि रङै हो sir.
There are some knives.
Right हो सर, राइट हो।
यो त रङ भएन, यो राइट भयो। There is some knife, यो चाहिँ रङ भयो,
A
रङ हो सर, रङ।
यो रङ भयो। There is a knife भन्नु पर्यो, there is some knife भन्नु भएन, there are some knife पनि हुँदैन, there are some knife पनि हुँदैन, there is some knife पनि हुँदैन, यो चाहिँ राइट हुन्छ, there are some knives. मतलब जब SOME some हुने बित्तिकै त्यहाँ प्लुरल हुनु पर्यो, there are some knives हुनु पर्यो, There are some knives नै हुनु पर्यो है त।
Knives.
अर्थात् KNIFE नाइफको प्लुरल KNIVES knives हुन्छ भने त्यसै गरी अन्त्यमा एफ अथवा एफई भएपछि हामीले भिएस गर्नुपर्छ। जस्तो WIFE wife हुँदा श्रीमती भयो, WIVES wives भनेको श्रीमतीहरू। ल, उहाँको कति श्रीमतीहरू हुनुहुन्छ? ल, यहाँ केही सेन्टेन्सहरू छ। HOW how, how भनेको के? How means, how भनेको कति, how भनेको कति, how
How many wife कति
many wife does
wife do you have?
he have, एउटा यो भयो।
Does she have?
How many wife does he have. ल, यो लेखेको ठिक छ कि छैन?
छैन सर।
छैन, मिलेन। के हुनुपर्छ यसमा खास? How many आउने बित्तिकै how many WIVES wives
Wife. Wife, WIVE, wife.
Wives T
does he have,
Do you have?
does he have,
Does she have?
उहाँसँग कति श्रीमतीहरू हुनुहुन्छ?
सर यसको रिप्लाईमा के एन्सर दिन सर? जस्तै how many wives does he have, यसको रिप्लाईमा।
यसमा he has भन्ने, he has भनेर हामीले जवाफ दिनु पर्यो। How many wives does he have भन्दा he has भनेर जवाफ दिनु पर्यो हामीले। How many wives does he have? He has two wives, he has three wives, यसरी भन्नु पर्यो। How many wives does he have? He has भनेर दिनु पर्यो। He has two wives अथवा ओन्ली वान वाइफ पनि भन्न सकियो, यसरी दिनु पर्यो। He has भनेर दिनु पर्यो। डज आएको छ भने he has गर्नु पर्यो,
He has two have.
Two wives. जस्तो LIFE life भनेको जीवन, LIVES lives, यो LIVES lives होइन।
Two
जस्तो LIFE life जीवन, लाइफ is easy, जीवन सजिलो छ भन्दा हामीले life is easy,
easy.
life is easy अथवा अझै हामीले के भन्न सक्छौँ? My life is easy, मेरो जीवन के छ? My
सजिलो छ।
सजिलो
life is easy, मेरो जीवन सजिलो छ। अब हामीले माई नभनेर OUR our भन्यो भने our life is easy पनि हुन्छ, हाम्रो जीवन सजिलो छ। Our life is easy, हाम्रो जीवन सजिलो छ। अब जीवनहरू भन्दा कस्तो अवस्थामा? जस्तो जनावरहरूका जीवनहरू, जीवनहरूभन्दा फरक फरक जनावरको जीवनहरू। जस्तो my life is easy, मेरो जीवन सजिलो छ। Our life is easy भनेको माई र आवर सबै मानव जातिलाई बुझियो, एउटै प्रजाति एउटै जाति बुझिएको अवस्थामा, यस्तो अवस्थामा my life is our life is easy भन्ने गरिन्छ हैन। त्यसै गरेर फरक फरक प्राणीहरूको जीवनहरू हुन्छ नि, लाइभ्स हैन, lives of human and animals are difficult अथवा इजी, यस्तो भन्न सक्छौँ हामीले। लाइभ्स अफ, लाइभ्स भनेको जीवनहरू, of what? Animals and human beings, HUMAN human, BINGS beings are different. यस्तो अवस्थामा LIVES lives हुन्छ। लाइभ्स अफ एनिमल्स भनेपछि एउटा जनावरको छुट्टै संसार भयो एन्ड ह्युमन बिङ्स मानव जातिको छुट्टै संसार, छुट्टै जीवन भयो। यस्तो अवस्थामा life of animals and human beings हुँदैन। My life is easy, यसले ह्युमन बिङ्सको लाइफलाई जनायो। Our life is easy भन्दा पनि ह्युमन बिङ्स नै जनायो।
एउटै क्याटेगोरी भयो भने my life is easy, our life is easy भन्न सकियो। मेरो जीवन कठिन, मेरो जीवन सजिलो छ, हाम्रो जीवन सजिलो छ। यसले दुवैले यहाँ ह्युमन लाइफको सन्दर्भमा यो कुरा भइराखेको छ। My life is easy, our life is easy. अब यो लाइफको प्लुरल LIVES lives हुन्छ, लिभ्स भन्ने होइन। लिभ्स त LIV लिभबाट पनि लिभ्स हुन्छ। जस्तो LIV live भनेको बस्नु, त्यसै गरी भर्ब फाइभमा जाँदा LIVES lives हुन्छ। लिभको भर्ब फाइभ लिभ्स हुन्छ, हामीलाई थाहा छ यो। तर यस्तो लिभ हो त यो होइन। होइन, LIV लिभबाट LIVES lives हुन्छ नि। यो भनेको त कस्तो हो त, जस्तो we live in, जस्तो I live in Surkhet, SURKHET Surkhet भन्यो भने मैले यहाँ I live in Surkhet भयो नि, यो LIV live हो। त्यसै गरी Ram lives in Surkhet, Ram सुर्खेतमा बस्छ भन्दा हामी के भन्छौँ? राम लिभ्स इन सुर्खेत भन्छौँ नि। हो, राम लिभ्स इन सुर्खेत भन्यो भने यो LIVES lives छुट्टै हो। यो लिभ र यो लिभ्स यो फरक कुराहरू हो। भनेपछि लिभ र लिभ्स भन्यो नि यहाँ, जस्तो I live in Surkhet, म सुर्खेतमा बस्छु भन्दा हामीले के भन्यौँ? I live in Surkhet भन्यौँ। तर रामलाई भन्दा हामीले राम लिभ्स इन सुर्खेत, यो लिभ भर्ब वान, यो लिभ्स भर्ब फाइभ। लिभ र लिभ्स यो फरक कुरा हो। तर हाम्रो यहाँ लाइफबाट लाइभ्स यो फरक कुरा हो। लिभबाट पनि लिभ्स नै हुन्छ, त्यो त त्यसमा कुनै दुई मत त भएन। सो LIV live भनेको बस्नु, LIVES lives बस्छ, बस्छे होइन, बस्नुहुन्छ। यो लिभ भनेको बस्छु, बस्छौ, बस्छौँ, बस्छन् भइहाल्यो। चारवटा मिनिङ, बस्छ, बस्छौ, बस्छु, बस्छौ, बस्छौँ, बस्छन् भयो। यो लिभ्स भनेको बस्छ, बस्छे, बस्नुहुन्छ भन्ने हुन्छ। जस्तो म बस्छु भन्दा I live भन्ने, राम बस्छ भन्दा राम लिभ्स भन्ने, है त। यो त भइहाल्यो नै। तर हामीले यहाँ कुरा गर्न खोजेको अहिले हामीले त नाउनको बारेमा लाइफ र LIVES लाइभ्सको कुरा छ यहाँ। यसलाई कसरी सेन्टेन्स बनाउने भन्दा my life is easy, our life is easy भन्न सकिन्छ। तर lives of animals and human beings are different. जनावरहरूको र मानव जातिहरूको जीवनहरू एकदम क्वाइट डिफरेन्ट, एकदम फरक छन्। यस्तो अवस्थामा LIVES lives हुन्छ, है त। जस्तो हामीले हाम्रो जीवनलाई पोजिटिभ रूपमा we should think our lives positively, okay. यस्तो पनि हुनसक्छ, we should think our lives positively भन्न सक्छौँ हामीलाई। वाइफ पछि लाइभ्स, लाइभ्स पछि के छ? CLF काफबाट CLVS calves, यहाँ पनि अन्त्यमा एफ आएकोले VS calves भयो। र त्यहाँ एउटा बाछो छ भन्दा के भन्ने? What is said? How is it said? त्यहाँ एउटा There is a calf, त्यहाँ एउटा बाछो छ भन्दा हामीले के भन्छौँ?
There is a car.
There is a CLF calf.
Are.
त्यहाँ दुईवटा बाछाहरू छन्, there is two calves भन्ने हो,
There is two cars.
ठिक छ।
There are two.
There are two cars.
कि there are TWO two CALFS भन्ने, के भन्ने होला?
Are.
There are two CALVS
There are two calves.
L V
calves.
Calves.
ल, अब there is a calf यो ठिक छ, एउटा बाछो छ भन्दा there is a calf यो ठिक छ।
Car.
There is two calves यो मिलेन। There are two CALFS calves यो पनि गयो। There are two calves यो मिल्यो। There are two CALVS calves, है त।
Car.
जस्तो हामीले how many CALF calf is there, how many CALVS calves are there, र यी दुईटामा कुन ठिक छ?
How many cars are there?
Second नम्बरको। Second नम्बरको।
How many, यो मिल्यो कि मिलेन?
Calves are there.
There cars are there.
मिल्यो। किन how many calf is there मिलेन होला?
How many पछि सधैँ के हुनु पर्यो? How many पछि सधैँ के हुनु पर्यो?
V5.
कहाँ भी खायो? सिङ्गुलर नाउन कि प्लुरल नाउन हुनु पर्यो?
Plural.
Plural noun हुनु पर्यो। How many पछि सधैँ प्लुरल नाउन हुनु पर्यो। CLVS calves है त। How many calves, how many आयो कि त्यहाँनिर प्लुरल नाउन हुनु पर्यो। यसरी अन्त्यमा एफएफई छ भने भिएस गरिन्छ। जस्तो एलओएफ लफ भनेको के हो? टुक्रो, टुक्रो। मैले रोटीको एउटा टुक्रा खाएँ। मैले रोटीको एक टुक्रा रोटी खाएँ।
I ate a
I ate a loaf of
loaf of L
bread. I ate a loaf of bread.
Bread.
I ate,
I ate.
I ate two loaf of bread. ठिक छ यो?
होइन।
I ate
Two.
I ate TWO two LOAVES loaves of BREAD bread.
B.
I ate two LOAVES loaves of BREADS breads. Which one is correct?
I ate two loaves of bread. ठिक हो चाहिँ।
I ate a loaf of bread. यो ठिक छ कि बेठिक? यो ठिक छ हो। I ate a loaf of bread is correct. Next,
Wrong. I ate two.
I ate two loaf of bread. Wrong. I ate two LOAVES loaves of bread. Right or wrong? I ate two LOAVES loaves of BREADS breads. Which one is correct?
Yes. I eat lots of breads.
दुइटै ठिक छ कि?
Bread.
दुइटै ठिक छ कि एउटा मात्रै ठिक छ?
यो थर्डको चाहिँ करेक्ट हो, फोर्थको चाहिँ रङ हो।
फर्स्टको।
यो थर्ड रङ,
थर्ड करेक्ट, फोर्थ चाहिँ रङ।
यो करेक्ट, यो रङ। ल, यही नै हो। टु लभ्स अफ ब्रेड चाहिँ हुँदैन, किनकि ब्रेड भनेको अनकाउन्टेबल नाउन नै हो। यहाँ एस थप्न मिल्दैन। I at, मैले खाएँ, two loaves of bread. Two loaves of LOFS पनि हुँदैन। त्यस कारण I ate a loaf of bread, मैले एउटा रोटी खाएँ। I ate two loaf of bread हुँदैन, टु लभ्स अफ ब्रेड, मैले रोटीको दुईवटा टुक्राहरू खाएँ। I ate two loaves of bread. I ate two loaves of breads पनि भन्नु हुँदैन। So we shouldn't say so. यसरी लफ र LOAVES लभ्समा फरक छ। WOLF wolf, wolf भनेको ब्वाँसो, वुल्भ्स ब्वाँसाहरू, लिफ भनेको पात, LEAVES leaves पातहरू। ल, how many leaf are there हुन्छ कि how many leaves are there? How many leaf are there or how many LEAVES leaves are there?
Are there leaves are there.
Which one is correct?
यो चाहिँ करेक्ट होला।
How many leaves are there? त्यहाँ कति पातहरू छन् भन्दा how many leaves are there. ल, त्यसै गरी aren't there, aren't there LEAF leaf हुन्छ कि aren't there LEAVES leaves? के हुन्छ होला यसमा? ल, aren't there leaves or isn't there leaves?
Which one is correct? Isn't there, isn't there LEAVES leaves कुन हुन्छ होला?
Aren't.
Aren't there leaves?
Aren't there leaves, aren't there leaf पनि हुँदैन। यो ठिक छ फेरि aren't, how many leaves are there यो पनि ठिक छ। आरन्ट there leaf भन्नु हुँदैन, इजन्ट there leaf भन्नु पऱ्यो। इजन्ट चाहिँ हुन्छ फेरि यहाँ, aren't there leaves, isn't there leaves पनि हुँदैन। त्यसरी how many leaves are there, त्यहाँ कति पातहरू छन्, how many leaves are there, aren't there leaf, त्यहाँ पातहरू छैनन् यस्तो हुँदैन, आरन्ट there leaves हुन्छ। त्यसरी इजन्ट there leaves पनि हुँदैन। अर्थात् हामीले के भन्नु पर्दो रहेछ, आरन्ट there leaves भन्नु पर्यो। आरन्ट there leaves
Leaves.
कि चाहिँ इजन्ट there leaf मात्र भन्नुपर्ने हुन्छ। ल लिफको लिभ्स भयो। एचएलएफ हाफको एचएलभिएस हाफ्स
Has
यस्तो हुन्छ। अपवादहरू छ, प्रुफको प्रुफ्स नै हुन्छ, यहाँ भी अन्त्यमा एफ भए पनि भिएस हुँदैन। रुफको छानोको आरओएफएस रुफ्स हुन्छ, भिएस हुँदैन। सिएचआइइएफ चिफको सिएचआइइएफएस चिफ्स हुन्छ, अन्त्यमा एफ भए पनि भिएस हुँदैन। त्यसै गरी सिएचइएफ सेफ, सेफको पनि अन्त्यमा एफ आए पनि यसमा भिएस हुँदैन। डिडब्लुएआरएफ ड्वार्फको दुवै हुन्छ, ड्वार्फ्स गर्दा पनि हुन्छ, डिडब्लुएआरभिएस ड्वार्फ्स गर्दा पनि हुन्छ। हुपको एचओएफएस हुप्स पनि हुन्छ, एचओभिएस हुप्स। स्कार्फको स्कार्फ्स स्कार्फ्स दुवै हुन्छ। गुफको जिओएफएस गुफ्स हुन्छ है त। यो केही अपवादहरू यहाँ दिइएको छ, कुनैमा चाहिँ भिएस नगर्दा पनि हुन्छ। प्रुफ रुफ चिफ हैन, प्रमाण छानो र प्रमुख, प्रमाण छानो र प्रमुखमा एस मात्रै लाग्छ। त्यसै गरी सेफ ड्वार्फ, सेफसम्म ड्वार्फ भनेको होचो व्यक्ति, यसमा ड्वार्फ्स ड्वार्फ्स दुवै हुन्छ। हुफ भनेको खुर, गाईको जनावरको हुफ्स हुफ्स यो दुवै हुन्छ, यो हुन्छ। अब केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भवल परिवर्तन गरिन्छ, यसलाई हामी भोलि प्र्याक्टिस गरौँला। अब जस्तो एमएन म्यानमा एसइएस थप्नु हुँदैन हामीले, एमएन म्यान भनेको मानिसमा एमइएन मेन गर्नुपर्छ। जस्तो a man is coming, a man is coming here, एउटा मानिस यहाँ आउँदैछ भन्दा अ म्यान is के भन्ने हामीले, a
coming here.
man is coming here, okay यसो भन्नु पर्यो। A man
Coming here.
is coming, a man is coming here भन्नु पर्यो। त्यसै गरी एमइएन म्यान, एमइएन मेन हुने बित्तिकै यहीँ एस छ भन्ने बुझ्नु पर्यो हामीले, यसैमा एस छ, यो भित्रै एस छ भन्ने बुझ्नुपर्छ।
Liver.
मेन are coming here, मान्छेहरू यहाँ आउँदैछन्।
Here.
त्यसरी how many man भन्ने कि how many men, how many, how MANY many MEN men are coming, okay, how many men are coming here, कति मानिसहरू आउँदैछन् यहाँ भन्दा how many men are coming here.
How many men?
त्यसै गरी aren't there any men, aren't there, aren't THR there any MEN men, यस्तो हुन्छ। Is there any man होला कि नहोला? Is there, sorry कहाँदेखि आयो, is there any man होला कि नहोला? Is there any man होला कि नहोला?
Is there any men चाहिँ हुन्छ होला। Men, M
Aren't there any man भयो होइन, जस्तो aren't there any man, is there any man होला कि नहोला?
Wrong हो।
रङ हो, are there any man भन्नुपर्छ, are there any man भन्नुपर्छ, are there any man भन्नुपर्छ, is there any man भनेर हुँदैन।
Any.
यतालाई is there any man हुन्छ, हुन्छ। अर्थात् हामीले is there any man भन्नुपर्ने हुन्छ। ल आज मोटामोटी यति नै गरौँ, बाँकी हामी भोलि प्र्याक्टिस गरौँला यसलाई डिटेलमा। सो हामीले is there any म्यान, एमइएन मेन अथवा एमएन म्यान हुँदैन, हामीले are there any man नै गर्नुपर्छ। Are there THR there any MEN men नै हुन्छ। यहाँ is there any अनि एमएन म्यान यस्तो हुँदैन। Is there any man नभए हामीले are there any man नै भन्नुपर्ने हुन्छ। Is there any man होइन, is there any man होइन, are there any man भन्नु परेको छ। ल okay, thank you so much. आज यति गरौँ। पवित्र म्याम, जेन्ट्स, हजुरको नेम के थियो म्याम? जिएनइएस जेन्ट्स नै हो, जेन्ट्स देखिरहेको छ हजुर। अनि